नमस्ते साथीहरू, आज म हजुरहरूलाई 10 मिनेटमै बनाउन सक्ने खाजाको रेसिपी सेयर गर्न जाँदैछु। सर्वप्रथम हजुरहरूले कराई बसाल्नुहोस् र यसलाई तातिसकेपछि तेल राख्नुहोला। तेल तातिसकेपछि यसमा जिरा राख्नुहोला। जिरा राख्नु भएपछि यसमा हिङ एड गर्नुहोला। हिङ राखिसकेपछि हजुरहरूले यसमा सुकेको खुर्सानी 2-3 वटा राख्नुहोला। त्यसपछि हामीले यसमा आलु एड गर्छौँ। कटिङ गरेको आलुलाई एड गर्छौँ। आलु राखिसकेपछि हामीले यसलाई हल्कासँग फ्राई गर्छौँ। यसपछि हामीले यसमा बेसार एड गर्छौँ, नुन एड गर्छौँ स्वाद अनुसार। त्यसपछि यसलाई राम्रोसँग चलाउँछौँ। यसमा हामीले टिमुरको धुलो पनि एड गर्छौँ। सुकेको खुर्सानीलाई पनि हामीले एड गर्छौँ स्वाद अनुसार। त्यसपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्छौँ। राम्रोसँग भुटिसकेपछि यो पाक्दै आउँछ। हेर्नुहोस् त, हाम्रो भुटेको आलु अहिले यस्तो भएको छ। खान साह्रै स्वादिलो हुन्छ यो। यसरी ट्राई गर्नुहोला हजुरहरूले पनि। सजिलो पनि धेरै सजिलो छ बनाउन। यसलाई राम्रोसँग फ्राई गर्ने। फ्राई गरिसकेपछि यो हल्का रातो भएर आउँछ र हाम्रो आलु रेडी भइसकेको छ। र हामीले खाजाको लागि भुजा, पोलेको पापड, आलु र दाल मोठ लिएका छौँ। यसरी हजुरहरूले पनि छिटो बनाएर खान सक्नुहुन्छ। Thank you so much for watching.